धेरै बेवारिस भइरहेका छन्। शिक्षा जगत अन्यलग्रस्त अवस्थामा छ। हामीले माने पनि नमाने पनि देशमा दुई किसिमका नागरिकहरू जन्मिरहेका छन्। देशमा दुई किसिमको प्रतिस्पर्धा भइरहेको छ, दुई किसिमको तीन किसिमको प्रतिस्पर्धा भइरहेको छ। एक किसिमको अझै पनि स्कुल देख्न नपाउने किसिमका, एक किसिमको स्कुल जान पाउने तर पढ्न नपाउने किसिमका, एक किसिमको एकदम उच्च एउटा चाहिँ सानोभन्दा सानो बालकले लाखौँ रुपियाँ चाहिँ लगानी गरेर पढ्न पाउने किसिमका। देशको यो विद्यमान समस्यालाई चाहे शैक्षिक जगतमा होस्, यसै गरी धार्मिक जगतमा धर्म पनि बेवारिसे भइरहेको छ। धर्म भनेको के हो, आफ्नो संस्कृति संस्कार भनेको के हो, आफ्नो पना भनेको के हो, अब गर्दा गर्दै राष्ट्र भनेको के हो, नेपाल भनेको के हो भनेर 20-30 वर्षपछि सोद्धाखेरि खै कुन्नी के हो के हो बाबाआमाले भन्नुहुन्थ्यो भनेर भन्नुपर्ने अवस्था हुन लागिरहेको छ। त्यसैले आज यी विसङ्गति, विकृति र विभिन्न किसिमका विकारहरू जुन जन्मिरहेका छन् त्यसलाई एउटाले अर्कालाई दोषारोपण गर्ने र अर्काले अर्कालाई मान्ने गरिन्छ। त्यसकारण सरकारको तर्फबाट सरकारतर्फ चाहिँ फर्किएर गर्नुपर्ने हुन्छ। यसै सिलसिलामा विशेष गरेर यो अभिभावक सङ्घ शिक्षासँग सम्बन्धित रहने भएका कारणले पनि शिक्षा जगतका बारेमा जुन यो दुविधापूर्ण स्थिति उत्पन्न भइरहेको छ यसलाई छिटोभन्दा छिटो शिक्षक, अभिभावक र सरकार मिलेर समाधान गर्नेतर्फ लाग्न आवश्यक ठान्दछु। त्यसै गरी यो उच्च शिक्षामा एउटा चाहिँ द्वैध नीति खोल्ने एउटा क्रम पनि आएको छ, डर पनि आएको छ। सँगसँगै शिक्षकहरू चाहिँ खोज्दाखेरि गाउँमा चाहिँ पाइँदैन। किन पाइँदैन? त्यो चाहिँ उच्च शिक्षामा पढाउने शिक्षकहरूको भोलिको भविष्य के हो भन्ने कुरा अहिले पनि सुनिश्चित हुन सकिरहेको छैन। त्यसै गरी अरू धेरै कुरामा अभिभावकत्व प्रदान गर्न पर्ने अवस्था छ। मैले समय छोटो भएका कारणले अरू समयमा यिनी कुराहरू चाहिँ गर्ने समय चाहिँ बाँकी राखेर एउटा मात्रै कुरा म के भन्न चाहन्छु भने देशको जुन एउटा अन्यलग्रस्त स्थिति छ यसलाई सुधार गर्नका लागि वास्तवमा शिक्षक, विद्यार्थी र अभिभावक यी तीन किसिमका चाहिँ हामी चाहिँ हौँ र हामी तीन किसिमका चाहिँ मान्छेहरू मिल्ने हो भनेदेखि मेरो एउटा चाहिँ धारणा छ कि गाउँलाई नै स्कुल बनाउन सकिन्छ, गाउँलाई नै एउटा आवासीय विद्यालयको रूपमा चाहिँ विकसित गर्न सकिन्छ, जसबाट नेपालको भविष्य सुनिश्चित हुन सक्छ र नेपालको अस्तित्व पनि रहन सक्छ, प्रजातन्त्रको भविष्य पनि सुनिश्चित हुन्छ। यति भन्दै आयोजक वर्गमा साधारण सदस्यको तर्फबाट बोल्ने मौका दिनुभएकोमा चाहिँ धन्यवाद दिँदै पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्दै बिदा हुन चाहन्छु। जय नेपाल।
हार्दिक अनुरोध छ।
ज्यू र अध्यक्षज्यू, प्रमुख अतिथि, समस्त माननीय सम्माननीय श्रद्धेय व्यक्तिहरू, अभिभावकहरू र आयोजकहरू सबैलाई मेरो हार्दिक धन्यवाद छ। मलाई आज यहाँहरूले यत्रो ठुलो समारोहमा सम्मान गर्नुभयो, जसको लागि म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र हुन पनि मैले शिक्षा जगतमा ठुलै किसिमको सेवा गरेको जस्तो लाग्छ, कारण तिनवटा बोर्डिङ स्कुल मैले खडा गरेँ, त्रिभुवन आदर्श विद्यालय, महेन्द्र आदर्श विद्याश्रम र आदर्श विद्या मन्दिर। र अहिले मेरो जीवन यात्रामा यसो सोचिँदै हेर्दाखेरि यसको प्रेरणा कहाँबाट पाएँ? हुन त ठुलै काम गरेको छु मैले। एउटा साधारण हाई स्कुल स्थापना गर्नु त मान्छेहरूलाई कति गाह्रो छ। मैले तिनवटा बोर्डिङ स्कुल खडा गर्ने, यसको लागि मैले प्रेरणा कहाँबाट पाएँ भनेर विचार गर्दाखेरि यो यहाँलाई संक्षेपमा भन्न चाहन्छु। मेरो दाजु भेटनारायण बहादुर स्वर्गीय, उहाँले राणाहरूको सी क्लासको राणाको एकजना छोरीसँग बिहा गरेको हुनाले हाम्रो सम्पत्ति जफ्त भयो, घर सम्पत्ति जफ्त भयो। र त्यो बेलामा हामी ढाकेले कलकत्तामा थियौँ। मेरो दाजु डाकु मेरो त्यो बनारसमा बिहा भएको। त त्यो बेलामा मजबुरन म नेपालमा निर्वासित भएँ, नेपालमा फर्कन सकिनँ र म त्यहाँ 10, 12, 11 वर्षसम्म त्यहीँ बस्नु पर्यो। र त्यो बेलामा म पनि एकजना नेपाली हुँ, यो संसारमा जन्मेको, हाम्रो नेपालीहरूको के गति छ, अन्तर्राष्ट्रिय जगतमा हाम्रो के स्थान छ भनेर विचार गर्दाखेरि हाम्रो नेपालीहरू त दरबान, कुली, ड्राइभर जहाँ गए पनि यो गर्हित अवस्थामा रहेछ। आजकल पनि त्यही छ। आजकल पनि म अस्ति बम्बे र गोवा थिएँ, जहाँ पनि बहादुर भन्छ नेपाली, बहादुर भन्छ नेपाली, यो दुर्गति छ। र मलाई लाग्यो यो अन्तर्राष्ट्रिय जगतमा हामी नेपालीहरू यस्तो गरिब भएर बस्नुको कारण के कारण हो? त्यस कारणले देशको सेवाको लागि I must devote my life. र मैले I took that as my idea that I will spend my life for the service country. मुलुकको लागि मैले पनि अर्पण गर्छु यो ज्यान भन्ने सोचेँ। हामीले मान्छे जन्म पाएका छौँ, सबभन्दा पहिले के गर्नुपर्छ भने आफ्नो आत्मासित सल्लाह गर्नुपर्छ, म कतिको इमान्दार छु। सबभन्दा पहिले अरू देश सेवा यो सेवा सबै छोडिदिनुपर्छ। म मेरो चित्त आफैले आफैले सोध्नुपर्छ, how far am just honest myself, honest to my country. त्यो भाव ममा छ। र त्यसैले मैले नेपाली राष्ट्रिय कङ्ग्रेसको कलकत्तामा समुदाय हुँदाखेरि विश्वेश्वर बाबु, गणेश मानजी, कृष्णजी सब मेरा साथी थिए। म कङ्ग्रेसमा लागेँ र 50 सालमा जब त्यो सरकार दिल्लीबाट सवारी फिर्ता भयो, उद्धार गर्ने भने त्यो कता कता त्यो देखेर I wash my hands off politics. यो पोलिटिक्स गर्ने भने this is only for the scoundrels, त्यो मलाई लाग्यो। त्यसै मैले छोडिदिएँ र त्यो पनि सरकारसँग बिन्ती गरेर प्याराडाइज गार्डन फर्किनु भयो। त्यो सरकारबाट बक्सियो। अनि फेरि धेरै कथा छ। मैले आज हाम्रो डाक्टर सुरेन्द्रलाल शर्माले छु र तन मन धन दिएर यो काममा लागेको छु र कसैसँग हात पसारिनँ। मैले 7-8 करोड सम्पत्ति खडा गरेको थिएँ देशको लागि आदर्श विद्या मन्दिर, तर मैले कसैसँग हात पसारिनँ र कसैको अगाडि झुकिनँ, कति गाह्रो छु। जब मेरो चित्तले म शुद्ध मान्छे हुँ भन्ने मलाई थाहा छ त राजाको अघि पनि झुक्नु पर्दैन, किन राजा पनि देशकै सेवक हो, मलाई पनि राजाले सेवक ठान्नु भएर ठानी बसेर त्यो हाम्रो राष्ट्रिय शिक्षा समितिमा 4 वर्षसम्म मनोनीत गरी बसियो। त्यसैले त्यो गरेँ, मैले आदर्श विद्याश्रम खडा गरेँ र आदर्श विद्या मन्दिर खडा गरेँ। अनि पछि मैले अहिले पनि देशको लागि के सेवा गर्न सक्छु कि भन्ने त्यो मेरो भित्र the fire burns in me still there, the fire of patriotism, true patriotism which still burns in me still there. र केही मौका पाएँ भने देशको मातृभूमिको सेवा गर्ने अर्थ शुद्ध चित्तले मैले स्कुल खडा गरेँ। मेरो आफन्त भने कसैलाई उठाइनँ मैले, मेरो आफ्नो अनाथ विधवा छोरी कसैलाई उठाइनँ। संसारमा मेरो भने सबै त्यागेर I just devoted myself for the service country, for the school. त्यस कारण आदर्श विद्या मन्दिरले अहिले पनि मेरो आदर्श त्यही छ कि be good and do good. जिन्दगीमा आदर्श यही राख्नुपर्छ मान्छेले, be good first of all, आफू भलो हुनुपर्छ, त्यस्तैमा लागेको छु। र परमात्माको कृपाले सायद भविष्यमा पनि के सेवा गर्छु भने त्यो अटोट बन्छ। र यही दुई शब्द यहाँहरूलाई ध्यान।
सभापति महोदय, सम्माननीय पूर्व प्रधानमन्त्री तथा यस कार्यक्रमका प्रमुख अतिथिज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू र मञ्चमा आसीन हुनुभएका विशिष्ट व्यक्तित्वहरू र उपस्थित महिला तथा सज्जनहरू, आज पक्कै पनि शिक्षा सबैको लागि हुनुपर्छ भन्ने नारा सर्वत्र फैलिएको हामीले पाएका छौँ र त्यति मात्र होइन, शिक्षा नै जीवन हो भन्ने कुरा पनि यसको साथसाथै आइरहेको अवस्था पनि हामीले देखेका छौँ। र यस्तो अवस्थामा मलाई लाग्दछ हामीले खालि निजी क्षेत्रमा सञ्चालित भएका विद्यालयहरू र सरकारी स्तरबाट सञ्चालित भएको अलावा यहाँ त्योभन्दा पनि बढी मात्रामा, बढी सङ्ख्यामा जुन बालबालिकाहरू विद्यालय जानबाट वञ्चित छन् तिनीहरूको बारेमा पनि हामीले सकारात्मक सोचाइ राखेर तिनीहरूलाई हामीले कसरी शिक्षा दिन सक्छौँ त्यतातर्फ पनि हाम्रो ध्यान जानुपर्छ जस्तो मलाई लाग्दछ। एउटा भनाइ छ कि जो व्यक्ति शिक्षाबाट वञ्चित हुन्छ, जो व्यक्तिले शिक्षा प्राप्त गर्न सक्दैन, त्यो समस्त पृथ्वीको लागि नै भार बन्दछ, त्यो समस्त पृथ्वीको लागि नै बर्डन बन्दछ। त्यो अवस्था पनि हामी भने कि रविन्द्रनाथ ट्यागोरले उहाँले आफ्नो गीताञ्जलीमा हेभन अफ फ्रिडमको कुरा गर्दाखेरि उहाँले के भन्नुभएको छ भने where the mind is without fear and the head is held high. साँच्चै भन्नुहुन्छ भने हामीले शिक्षा क्षेत्रमा यस्तो यो जुन उहाँको भनाइ छ त्यस किसिमको वातावरण पनि हामीले आजको अवस्थामा सिर्जना गर्न सकेका छैनौँ। त्यस कारणले चाहे हामी विद्यार्थीका कुरा गरौँ, विद्यार्थीहरूले जुन एउटा स्वतन्त्र वातावरणको महसुस गर्न सक्नुपर्दछ, विद्यार्थीहरूमा जुन एउटा नैतिकता सम्बन्धी असल पाठको बोध हुन सक्नुपर्दछ, ती सम्पूर्ण कुराहरूको अभाव आज खट्किरहेको हामीले देखेका छौँ। त्यस कारणले आजको चुनौतीहरूमा मलाई लाग्दछ यो सबभन्दा ठुलो चुनौतीको रूपमा रहेको छ। र वास्तवमा शिक्षा एउटा यस्तो अपरिहार्य कुरो हो जो हामीले बच्चादेखि नै पढ्दै आएका छौँ कि शिक्षा त कोक्रोदेखि सुरु भएर हाम्रो चिहानसम्म गएर यो अन्त हुन्छ भन्ने एउटा जुन भनाइ छ, त्यो भनाइलाई पनि हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र साँच्चै नै हामीले चाहिँ शिक्षा क्षेत्रको कुरा गर्ने हो भने हामीले टिचर्सहरूको गुणात्मकको बारेमा हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र यदि हामीले टिचर्सहरूको कुरा गर्ने हो भने एकताका हामीले पढ्ने गरेका थियौँ कि टिचर्स कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ अब त्यहाँ स्टुडेन्ट्स र टिचर्सलाई जोडेर भनिएको छ कि students are the pages of book which the teacher has to learn from page to page. मलाई लाग्दछ एकातर्फ हामीले त्यो मनोवैज्ञानिक कुराहरूलाई पनि ध्यान दिन सकिराखेका छैनौँ र अर्कोतिर हामीले 21औं शताब्दीको सङ्घारको कुरा गर्ने हो भने आज आएर चाहिँ टिचर्स ओरिएन्टेड हाम्रो सामुन्ने छ। त्यस कारणले म के भन्न चाहन्छु भने कि सर्वप्रथम कटु यथार्थता जुन हाम्रो सामुन्ने छ त्यो चुनौतीलाई हामीले कसरी सामना गर्न सक्छौँ त्यतातर्फ चाहिँ हामीले विशेष रूपमा ध्यान दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र हामीले चाहिँ एउटा आज आएर शिक्षा चाहिँ थुप्रै निजी क्षेत्रका विद्यालयहरू प्योरली बिजनेस पोइन्ट अफ भ्यूबाट मात्र सही हुन्छ जब हामीले देखेका समस्याहरू यथार्थ रूपमा हामीले समाधान पनि गर्न सक्छौँ। तर ती समस्याहरू आज समाधान हुन सकेका छैनन्। हामीले देखि पनि राखेका छौँ, हामीले सुनि पनि राखेका छौँ, तर किन हो यी समस्याहरू आज जस्ताको तस्तै अवस्थामा रहिराखेको छ? त्यस कारणले त्यो मुलुकको हामीले कुरा गर्ने हो भने आज मुलुकका अगाडि थुप्रै समस्याहरू देखा परेका छन् र म ती समस्याहरूलाई पनि बुँदागत रूपमा राख्न चाहन्छु। आज सबैभन्दा ठुलो समस्या भनेको यो मुलुकमा राजनीतिक स्थायित्व, आज हामी राजनीतिक स्थायित्व भएको हामीले प्रत्याभूति जनतालाई दिन सकेका छैनौँ। संसदीय व्यवस्थाको सम्वर्धन हुन सकेका छैनन्, विकास निर्माणका ठोस कामहरू पनि हुन सकेका छैनन्। त्यस्तै बेरोजगारी समस्याहरू पनि देशमा विकराल रूपमा रहिराखेको अवस्था छ र त्यस्तै शान्ति सुरक्षाको प्रत्याभूति पनि हामीले आज जनतालाई दिन सकेका छैनौँ। र मलाई लाग्छ यस्तो अवस्थामा हामीले शिक्षा क्षेत्रलाई पनि हामीले चाहिँ टाढा राख्नु हुँदैन। हामीले यदि विश्वका समृद्धशाली मुलुकहरूको बारेमा कुरा गर्ने हो भने सबैभन्दा बढी देशको लगानी शिक्षा क्षेत्रमा गरिएको पाइन्छ। त्यस कारणले आज हामीले आफ्नो नीतिलाई गम्भीर रूपमा हेरेर के गर्दाखेरि हाम्रो देशको विकास हुन्छ त्यतातर्फ हामीले ध्यान दिनुपर्ने हुन्छ। र मलाई लाग्छ शिक्षा नै यस्तो अपरिहार्य कुरो हो र शिक्षा नै यस्तो कुरो हो जसले हामीलाई अन्धकारबाट उज्यालोतर्फ लान सक्दछ। त्यसकारणले अन्तमा म यस अवसरमा के भन्न चाहन्छु भने हामीले निजी क्षेत्रका विद्यालयका संस्थापकहरू, निजी क्षेत्रमा पढाइराखेका अभिभावकहरू र त्यसका लगायत सरकारी क्षेत्रका विद्यालयहरू र सरकारी क्षेत्रमा पढाइराखेका अभिभावकहरू र त्यस्तै किसिमले सरकारी निकायका शिक्षा सम्बन्धी व्यक्तिहरू र अन्य शिक्षाविदहरू एउटा समष्टिगत रूपमा बसेर हामीले अब आगतको शिक्षा नीति कस्तो किसिमको बनाउने हो र कसरी यो एउटा सुपथमा राम्रो बाटोमा जान सक्दछ त्यतातर्फ हामीले ध्यान दिनुपर्छ। किनभने त्यो नभएको खण्डमा हामीले आफ्नो मुलुकलाई चाहिने खालको इफिसियन्ट म्यान पावर हामी तयार गर्न सक्दैनौँ। र आज हामीले यो पनि हेर्नु परेको छ कि आज विश्वमै यो साइन्स एन्ड टेक्नोलोजी यति फास्टली चेन्ज भइराखेको छ। यस्तो अवस्थामा र एउटा अर्को भनाइ के छ भने अब त यो करिकुलम हामीले बनाउने भनेको अननोन मान्छेको र जिम्मेवारीको कुरो हो भन्ने कुरामा राख्दै आफ्ना भनाइ यतिकैमा टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
भूतपूर्व सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय सांसद मित्रहरू, उपस्थित विशिष्ट महानुभावहरू, केही वर्ष अगाडि केही साथीहरूले शिक्षक सङ्गठित भए, विद्यार्थी सङ्गठित भए र सबभन्दा पीडित रहेको अभिभावक किन सङ्गठित नहुने भन्ने दृष्टिकोण राखेर एउटा छलफल र सानो सल्लाहबाट सुरु भएको यो सङ्घ झ्याङ्गिएर यो अवस्थामा पुगेको देख्न पाउँदा चाहिँ मलाई खुसी लागेको छ। म सम्पूर्ण यस सङ्घका साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु र यो सङ्घको सल्लाहकार भएको नाताले म के सानो सल्लाह दिन चाहन्छु भने अहिले यस विषयमा शिक्षा नीतिको बारेमा उठेका कुराहरूमा हाम्रो लक्ष्मण सरदेखि लिएर उपसभामुखज्यूसम्म पुग्दाखेरिका यहाँ मैले वास्तवमा यहाँ शिक्षा क्षेत्रसँग सम्बन्धित सबैले विद्यार्थी शिक्षा नीतिमा समस्या छ भन्छ, शिक्षक शिक्षा नीतिमा समस्या छ भन्छन् र सरकार स्वयं पनि शिक्षा नीतिमा समस्या छ भन्छ। सबैले समस्या छ भन्ने निर्क्योल गरेको अवस्थामा र नयाँ शताब्दीमा जान लागेको अवस्थामा सबैको तर्फबाट साँच्चै के समस्या छ र त्रुटि कहाँ छ भन्ने कुरो पहिला यदि हामी जान सक्यौँ भने निश्चय पनि भोलि मुलुकले एउटा कोटो फेर्नेछ भन्ने मैले विश्वास लिएको छु।